क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोल्युसनमा चाहिँ आज हामीले यो च्याप्टर नम्बर 3 कोअर्डिनेट जियोमेट्रीबाट चाहिँ ट्रान्सफर्मेसन पढ्दैछौँ है त। र यो ट्रान्सफर्मेसनमा पनि आज हामीले मेन चाहिँ रिफ्लेक्सनमा चाहिँ बढी फोकस गर्छौँ है त। त्यसपछि पालै पालो हामी रोटेसन र इन्लार्जमेन्ट पनि पढ्छौँ। ल, अब यो ट्रान्सफर्मेसन भनेको चाहिँ के हो पहिला एकचोटि हेरिहालौँ है त। ल, ट्रान्सफर्मेसन भनेको चाहिँ अब यो एउटा सर्कल थियो, यसलाई मैले यसरी ठुलो बनाइदिएँ र यसलाई मैले के गरिदिएँ, यो यतापट्टि थियो, अब यसलाई मैले राइटतिर सिफ्ट गरिदिएँ भनेपछि हो, यही हो ट्रान्सफर्मेसन भनेको। के गरेँ त, यसको पोजिसन पनि मैले चेन्ज गरिदिएँ र यसको साइज पनि चेन्ज गरिदिएँ। अथवा यो चाहिँ के पनि हुनसक्छ, पोजिसन मात्र चेन्ज गर्ने अथवा साइज मात्र चेन्ज गर्ने पनि हुनसक्छ। भनेपछि ट्रान्सफर्मेसनको डेफिनेसन एकचोटि लेखिहालौँ। ट्रान्सफर्मेसन भनेको चाहिँ स्पेसिफिक चेन्ज इन पोजिसन हैन, यो यहाँ थियो, अब यसलाई मैले राइटतिर सिफ्ट गरिदिएँ भनेको पोजिसन चेन्ज भयो हैन। और साइज हैन, यो सानो थियो मैले यसैले ठुलो बनाइदिएँ, साइज पनि चेन्ज भयो। और बोथ हैन, यो कन्डिसन जस्तै यो राइटमा पनि गएको छ, ठुलो पनि भएको छ भनेपछि दुइटै यसको पोजिसन पनि चेन्ज भयो, साइज पनि चेन्ज भयो हैन। Of a certain geometrical object on some definite rule हैन, एउटा कुनै रुल चाहिँ दिनु पर्यो। अब यो कति युनिट यता राइटतिर सिफ्ट गर्ने हो, जस्तै 5 युनिट सिफ्ट गर्ने होला हैन। अनि त्यसै गरी यो चाहिँ कति टाइम्सले ठुलो बनाउने भन्ने कुरा हो, जस्तै 2 टाइम्सले ठुलो बनाएको होला यसलाई हैन। हो, त्यस्तो चाहिँ एउटा डिफाइनाइट रुल चाहिँ हुनु पर्यो र त्यसलाई चाहिँ पोजिसन साइज अथवा पोजिसन चाहिँ चेन्ज गर्यो अथवा दुइटै पनि चेन्ज गर्न मिल्यो हैन। हो, त्यस्तोलाई नै हामीले के भन्छौँ, ट्रान्सफर्मेसन भनेर भन्छौँ। ल, अब यो ट्रान्सफर्मेसन चाहिँ दुईटा टाइपको ट्रान्सफर्मेसन हुन्छ है त। एउटा चाहिँ हुन्छ आइसोमेट्रिक, जुन भनेको चाहिँ यो रिफ्लेक्सन रोटेसनहरू जस्तो, र अर्को चाहिँ नन आइसोमेट्रिक, जुन भनेको चाहिँ इन्लार्जमेन्ट जस्तो। ल, अब यो एकचोटि सर मैले भनिदिइहाल्छु, त्यसपछि हामी रिफ्लेक्सनमा जान्छौँ है त। ल, आइसोमेट्रिक भनेको चाहिँ कस्तो भन्दा shape and size of object remains same हैन, सेप र साइज चाहिँ एउटै रहने भयो, तर यसमा चाहिँ साइज अफ अब्जेक्ट चेन्जेस हैन, सेप र साइज एउटै रहनु पर्यो र यसको चाहिँ पोजिसन मात्र चेन्ज हुन्छ, ओन्ली पोजिसन चेन्जेस। ल, अब यसको इक्जाम्पल भन्नुपर्दा चाहिँ रोटेसन हुनसक्छ र रिफ्लेक्सन पनि हुनसक्छ है। र त्यसरी यसमा चाहिँ साइज चेन्ज भइरहेछ भनेपछि इक्जाम्पलमा इन्लार्जमेन्ट। ल, यो भयो आइसोमेट्रिक र नन आइसोमेट्रिक ट्रान्सफर्मेसन भनेको चाहिँ यो भयो है। ल, त्यसपछि अब हामी टपिकमा जाउँ। 3.2.1 मा चाहिँ रिफ्लेक्सन भन्ने छ। ल, यो रिफ्लेक्सन भनेको चाहिँ कस्तो हो भन्दा एउटा केसैको चाहिँ मिरर इमेज निकाल्ने हैन। जस्तै हामीले यहाँ हामी बसिरहेछौँ, अब यहाँ एउटा मिरर छ, अब हामीले मिररमा हेऱ्यौँ भने के हुन्छ त, हाम्रो यता इमेज फर्म हुन्छ हैन। हो, भनेपछि यो कुनै एउटा एक्सिस दिएको हुन्छ हामीलाई हैन, त्यो एक्सिसको अबाउटमा चाहिँ हामीले त्यसको इमेज निकाल्नुपर्ने हुन्छ। भनेपछि त्यही नै हो रिफ्लेक्सन भनेको। अब यसको लागि चाहिँ हामीले मेन भनेको छवटा डिफ्रेन्ट कन्डिसनहरूमा चाहिँ कसरी इमेजहरू निकाल्ने भन्ने कुरा हामीले सिक्छौँ। अब रिफ्लेक्सनको छवटा डिफ्रेन्ट कन्डिसनहरू हुन्छ, भन्नाको मतलब यो एक्सिस चाहिँ 6 थरीको एक्सिसहरू हामीले राखेर चाहिँ रिफ्लेक्ट गर्छौँ है त। ल, अब फर्स्टमै जाउँ। फर्स्टमा चाहिँ रिफ्लेक्सन अन यक्स एक्सिसबाटै सुरु गरौँ। ल, अब रिफ्लेक्सन अन एक्स एक्सिस, अब एउटा एक्सिस बनाइहालेँ मैले, यो यक्स, यो यक्स ड्यास, यता वाइ, यता why dash. ल, यक्स एक्सिस भनेको यो होरिजेन्टल लाइन भयो होइन, यक्स एक्स ड्यास यो भनेपछि अब यसमा मैले एउटा अब्जेक्ट बनाइदिन्छु। ल, यो एउटा ट्रायङ्गल छ भनेर मानौँ। ल, यो हो भने यसलाई अब यक्स एक्सिसको अबाउटमा चाहिँ रिफ्लेक्ट गर्नु छ भन्नुको मतलब के भयो त, यो पोइन्ट चाहिँ यसरी आउने भयो, यो माथि थियो भने अब त्यो रिफ्लेक्ट भएर तल बन्नु पर्यो, यो पनि यसरी तल बन्नु पर्यो होइन, र यो पनि यसरी आएर तलै बन्नु पर्यो। र यो गर्दा चाहिँ के हुनु पर्यो त, यहाँबाट होइन यो पोइन्टबाट यहाँ माथिसम्मको डिस्टेन्स, यो डिस्टेन्स जति छ नि हो त्यतिले नै यता पनि तल पनि आउनु पर्यो। भनेपछि अब हाम्रो यो यसको इमेज चाहिँ कस्तो बन्यो त, यहाँबाट यहाँ, यहाँबाट यहाँ यस्तो बन्यो होइन। भनेपछि यो ट्रायङ्गल थियो त्यसलाई हामीले यो एक्स एक्सिसको अबाउटमा चाहिँ रिफ्लेक्ट गऱ्यौँ भनेदेखि यो तल बन्यो होइन इमेज। भनेपछि यस्तो गर्दा के हुने रहेछ त, अब जस्तै यो पोइन्ट टू कमा कति भनिदिनु, टू कमा ल टू नै ल टू कमा थ्री भनिदिउँ, टू कमा थ्री हो भने अब यो के भइरहेछ 1 2, यो त यक्समा त 2 नै छ, तर वाइ चाहिँ के भइरहेछ यहाँ प्लस थ्री थियो भने यो तल बनिरहेछ भने चाहिँ माइनस थ्री होइन। भनेपछि ल अब यो एक्स एक्सिसमा रिफ्लेक्ट गर्दैछ भने के हुने रहेछ त, कुनै पनि पोइन्ट चाहिँ पिएक्सवाई भन्ने पोइन्टलाई यदि हामीले रिफ्लेक्ट गऱ्यौँ अबाउट यक्स एक्सिस भनेदेखि पी ड्यास भन्ने पोइन्ट आउने रहेछ, यक्स चाहिँ सेम रहने रहेछ, वाइमा चाहिँ माइनस आउने रहेछ होइन। भनेपछि यक्स कमा माइनस why हुने भयो यक्स एक्सिसमा यदि हामी रिफ्लेक्ट गर्छौँ भने। ल त्यसै गरी अब 2 नम्बरमा रिफ्लेक्सन अन why axis. ल अब यो why axis पनि हेरिहालौँ। अब सेम यस्तै यो एक्सिसहरू भयो, यता यक्स, यक्स ड्यास, यता वाइ, यता why dash. ल यो भयो why axis होइन। भनेपछि अब यसमा एउटा ट्रायङ्गल बनाइदिन्छु। ल यसरी ट्रायङ्गल बनाएँ। अब यो वाइ एक्सिसको अबाउटमा चाहिँ रिफ्लेक्ट हुनु छ भनेपछि वाइ एक्सिसतिर चाहिँ यसरी तान्नु पऱ्यो पर्पेन्डिकुलर, र त्यसरी यता पनि योसँग पर्पेन्डिकुलर र यता पनि योसँग पर्पेन्डिकुलर, यो वाइ एक्सिससँग पर्पेन्डिकुलर यसरी तान्नु पऱ्यो। भनेपछि यसको इमेज चाहिँ अब यता बनिरहेछ र यो यहाँबाट यहाँको डिस्टेन्स जति छ यहाँबाट यहाँको डिस्टेन्स पनि त्यति नै हुनु पऱ्यो होइन। भनेपछि त्यसरी हामीले यदि जोइन गऱ्यौँ भने यसरी यो ट्रायङ्गल यतातिर बन्ने रहेछ होइन। भनेपछि यदि यो पोइन्ट चाहिँ 1 2 3 4 4 कमा 3 रहेछ भने यो चाहिँ कति बन्ने भयो त, यो माइनसतिर आउने भयो भनेको माइनस फोर कमा यो वाइतिर त सेम त्यही नै हुन्छ 3। भनेपछि यो कन्डिसनमा चाहिँ यदि हामीले वाइ एक्सिसबाट चाहिँ रिफ्लेक्ट गर्दैछौँ भने त्यति बेला के हुने रहेछ त, पिएक्स कमा why भन्ने पोइन्टलाई हामीले रिफ्लेक्ट गर्दैछौँ वाइ एक्सिसको अबाउटमा भनेदेखि पी ड्यास भन्ने पोइन्ट आयो, यक्समा चाहिँ माइनस आउने रहेछ, why component चाहिँ सेम रहने रहेछ होइन, माइनस why comma x. ल यो दुईवटा कन्डिसन भयो यक्स एक्सिस र why axis. त्यसपछि अरू कन्डिसन पनि हेर्दैछौँ। ल यो दुईवटा कन्डिसन भयो। अब third condition, reflection on the line y equals x। ल यो y equal x भनेको चाहिँ कस्तो लाइन हो भन्दा यो एक्सिसहरू भयो, यो यक्स यता यक्स ड्यास, यो वाइ यता why dash भयो भने y equals x, y जति छ यक्स पनि त्यही। भन्नुको मतलब यदि यक्स 0 छ भने वाइ पनि के हुन्छ 0 नै हुनु पर्यो होइन। र यक्स 1 छ भने वाइ पनि 1, यो 2 हुँदा 2, 3 हुँदा 3, 4 हुँदा 4 भनेपछि यो लाइन चाहिँ यसरी जाने रहेछ। ल यो लाइन चाहिँ भयो y equals x भन्ने लाइन होइन। ल अब यसमा मैले एउटा पोइन्ट कहीँ कतै यता लिएँ भने होइन, यो कति भनिदिने, अब यो 6 कमा 1 भनिदिएँ है त। ल यदि मैले कुनै पोइन्ट यता लिइरहेको छु भने योबाट पर्पेन्डिकुलर बनाउनु पर्यो, यो यसको अबाउटमा रिफ्लेक्ट हुने हो भनेपछि यसरी जान्छ होइन। र यहाँबाट यहाँको जुन डिस्टेन्स छ नि यहाँबाट यहाँ पनि त्यति नै डिस्टेन्स लिनु पर्यो। भनेपछि यो पोइन्ट कति आउला त, यता 1 मात्र रहला, यता 6 रहला होइन, 1 कमा 6 हुने भयो। त्यसो भए भनेपछि यक्स र वाइ चाहिँ चेन्ज हुन्छ भनेर बुझ्नु पर्यो यसमा होइन। ल भनेपछि यसमा चाहिँ पिएक्सवाईलाई यदि हामीले रिफ्लेक्ट गर्दैछौँ y equals x लाइनमा भनेदेखि पी ड्यास भन्ने पोइन्ट आउने रहेछ, के आउने रहेछ y कमा यक्स आउने रहेछ होइन। ल त्यसै गरी अब 4 नम्बरमा रिफ्लेक्सन अन the line, अर्को चाहिँ y equals minus x भन्ने लाइन हुन्छ।
हैन। y equals minus x भनेको चाहिँ कस्तो लाइन हुन्छ भन्दा यो x, यो x dash, यो y, यो y dash. ल, y equals minus x, x को भ्यालु 0 राख्दा 0 आउँछ, यहाँ हुने भयो। x को भ्यालु 1 राख्यो भने y को भ्यालु -1 आउनु पर्यो, भनेपछि यतातिर हैन। भनेपछि यो लाइन चाहिँ यस्तो खालको आउने रहेछ। यो चाहिँ y equals minus x भन्ने लाइन भयो। र यसमा चाहिँ अब कुनै एउटा पोइन्ट लिउँ ल, कुनै एउटा पोइन्ट, अब जस्तै यहाँ एउटा पोइन्ट मैले लिएँ भने यो चाहिँ के हुनु पर्यो, यता त्यति नै डिस्टेन्समा यता आउनु पर्यो, भनेपछि यो चाहिँ इमेज हुने भयो यसको। भनेपछि यदि यो मैले यो कति -1 3 राखिदिन्छु ल, -1 3 राखेको थिएँ भने यो पोइन्ट चाहिँ के आउने रहेछ, 3, 1 भनेर आउने रहेछ हैन, -3 अझ हैन, किन भन्दा यो नेगेटिभ साइडमा छ, -3 अनि यो 1। भनेपछि यो कन्डिसनमा चाहिँ के हुने रहेछ, पिएक्सवाई भनेको यसलाई हामीले रिफ्लेक्ट गऱ्यौँ y equals minus x लाइनमा भनेदेखि पी ड्यास भन्ने चाहिँ यो y चाहिँ अगाडि आयो हैन, 3 माइनस भइरहेछ भनेको माइनस y minus x हुने रहेछ हैन। भनेपछि यो फर्मुलाहरू चाहिँ हामीले याद गऱ्यो भने सजिलो हुन्छ। ल, यो भयो। त्यसपछि अब फिफ्थ कन्डिसन पनि हुन्छ। फिफ्थ कन्डिसन चाहिँ reflection on the line x equals a। ल, यो x axis भयो, यो y axis भयो। ल, x equals a भनेको कहाँ हो त, x को भ्यालु a हुने ठाउँ भनेको x एक्सिसमा a हुने ठाउँ भनेको त्यो एक्सिस कुन होला, यता कतै होला हैन। यो चाहिँ x equals a भन्ने लाइन भयो। ल, यो x equals a line भयो भने अब हामीले कुनै पनि पोइन्ट यता पर्ने पोइन्टलाई यदि यसको अबाउटमा अब रिफ्लेक्ट गर्दैछौँ हैन, यसको अबाउटमा भनेपछि यतातिर बन्छ पोइन्ट हैन। र यसको लागि फर्मुला चाहिँ के हुन्छ भन्दा पिएक्सवाईलाई यदि हामीले रिफ्लेक्ट गर्दैछौँ x equals a मा रिफ्लेक्ट गर्दैछौँ भनेदेखि पी ड्यास भनेको चाहिँ के हुने रहेछ भन्दा 2a minus x comma y हुने रहेछ हैन। ल, अनि 6 नम्बर पनि हेरिहालौँ। अब 6 नम्बरमा चाहिँ reflection on the line y equals b। ल, यदि यस्तो छ भने चाहिँ अब के हुने भयो त, एकचोटि यो ड्रइङमा मैले देखाइदिइहाल्छु स्केचमा, त्यसपछि सजिलो हुन्छ। ल, यो यक्स भयो, यता यक्स ड्यास, यो वाइ भयो, यता y dash. Y equals b, y को भ्यालु बी भनेपछि यता कतै होला हैन, कुनै लाइन होला, यस्तो खालको लाइन भन्ने भयो, y equals be भन्ने लाइन। भनेपछि अब यहाँ कुनै एउटा अब्जेक्ट थियो भने त्यसको इमेज चाहिँ कहाँ बन्नु पर्यो, यहाँ बन्नु पर्यो हैन। भनेपछि तलमाथि चाहिँ हुने भयो, y को भ्यालु मात्रै चेन्ज हुने भयो, x को भ्यालु सेम रहनु पर्यो। भन्नुको मतलब पिएक्सवाई लाई चाहिँ यदि हामी रिफ्लेक्ट गर्दैछौँ y equals b मा भनेदेखि पी ड्यास भनेको x comma 2b minus y आउने रहेछ हैन। ल, यो छवटा कन्डिसनको यो फर्मुलाहरू चाहिँ याद गर्नु पर्यो हैन। त्यति याद भएपछि चाहिँ हामीले मजाले गर्न सकिहाल्छौँ हैन। ल, अब यो फर्मुलाहरू चाहिँ मैले यो टेबलमा राखिदिएको छु हैन, हेर्नलाई अथवा याद गर्नलाई सजिलो हुन्छ है त हजुरलाई यो हेर्नुभयो भने। ल, अब यसमा चाहिँ के छ त, यक्स एक्सिसमा यदि हामी रिफ्लेक्ट गर्दैछौँ भने यक्स चाहिँ यक्स नै रहन्छ, वाइ चाहिँ माइनस। वाइ एक्सिसमा गर्दैछौँ भने यक्स चाहिँ नेगेटिभ हुन्छ, वाइ चाहिँ जस्ताको तस्तै हैन। अनि वाइ इक्वल्स यक्स भन्ने लाइनमा गर्दैछौँ भने के हुन्छ, यक्स र वाइ इन्टरचेन्ज हुन्छ हैन, यक्स वाइ थियो भने वाइ यक्स हुन्छ। त्यसरी वाइ इक्वल्स माइनस एक्स छ भने सेम अघिकै जस्तो, तर साइन चाहिँ दुइटै माइनस आउँछ। त्यसपछि यक्स इक्वल्स ए गर्दैछौँ भने यक्सतिर चेन्ज हुन्छ 2a minus x, y equals b गर्दैछ भने वाइतिर चेन्ज हुन्छ 2b minus y हैन, यति मात्र हो। भनेपछि अब यो यक्स एक्सिसले हामीले के पनि भन्न मिल्छ त, यो एक्स एक्सिस भनेको चाहिँ वाइ इक्वल्स 0 लाइन हो हैन, यो एक्स एक्सिस, किन भन्दा यसमा जहाँ हेरे पनि वाइको भ्यालु 0 हुन्छ। त्यसरी यो वाइ एक्सिसलाई यक्स इक्वल्स 0 लाइन भनेर पनि भन्नु मिल्छ। भनेपछि यक्स एक्सिस भनेको वाइ इक्वल्स 0 हो, वाइ एक्सिस भनेको चाहिँ यक्स इक्वल्स 0 लाइन हो हैन। भनेको यक्स इक्वल्स 0 भनेको यक्स इक्वल्स ए जस्तो छ, ए को भ्यालु 0 राख्यो भने यो हुन्छ हैन। अनि यसमा 0 राख्यो भने के हुन्छ त, ए को ठाउँमा 0 राख्यो भने माइनस एक्स कमा वाइ, ठ्याक्कै यही फर्मुला त हो माइनस एक्स कमा वाइ हैन। भनेपछि यस्तोमा चाहिँ यक्स एक्सिसै नभनेर चाहिँ कहिलेकाहीँ y equals 0 भनेर भनेर हुन्छ होइन। त्यो भनेको नि के हो त? यक्स एक्सिस नै हो है त। ल अब हामी यो केही एक्जाम्पलहरू गर्छौँ है। ल अब सुरु क्वेसन नम्बर 1 बाटै गरौँ। ल यसमा के दिइरहेछ? The vertices of triangle ABC, तिनवटा भर्टेक्सहरू दिइरहेछ एउटा ट्रायङ्गलको। Reflect ABC across the line y equals x. ल y equals x लाइनमा चाहिँ हामीले रिफ्लेक्ट गर्नुपर्ने छ भनेपछि त्यसको फर्मुला के हुन्छ? सोलुसन पिएक्सवाईलाई यदि हामीले रिफ्लेक्ट गर्दैछौँ केमा त? Y equals x लाइनमा भनेपछि अघि भर्खर हेरेको फर्मुला हेरिहालौँ। Y equals x लाइनमा यक्स वाईलाई रिफ्लेक्ट गर्दैछौँ भने why x हुने रहेछ, P dash y comma x चाहिँ फर्म हुने रहेछ होइन। भनेपछि अब यसमा दिएको पोइन्टहरू राखौँ, ए 3 4, त्यसै गरी बी -2 -3 र त्यसै गरी सी 1 -2। ल अब यो तिनटैले रिफ्लेक्ट गर्यो भने चाहिँ ए ड्यास भन्ने भयो, बी ड्यास सी ड्यास भन्ने भयो। ए ड्यास भनेको चाहिँ y comma x, y x भनेको 4 कमा 3 हुने भयो। यसमा पनि why comma x, यो वाइ भइहाल्यो, यो यक्स भइहाल्यो, -3 -2, यो वाइ भयो -2, यक्स भयो 1। ल यो भइहाल्यो। Write the coordinates of the vertices of the image भनेपछि यो नै भयो coordinate of the vertices of the image भनेको चाहिँ A dash B dash C dash भयो। And represent both the triangles on a graph भनिरहेको छ। ल यसलाई चाहिँ ग्राफमा देखाउनु पऱ्यो। अब यसमा 4 सम्म छ यक्सको भ्यालु, -3 भनेपछि -3 4 सम्म चाहिरहेछ। ल ल के एउटा ग्राफ लियौँ हामीले होइन। ओके ल यो ग्राफ भयो। अब यसमा चाहिँ यो सुरुदेखि पोइन्टहरू प्लट गर्दै जाउँ है त। ल 3 4 भन्ने पोइन्ट छ, ए 3 4 भनेको 3 4 यहाँ पऱ्यो, यो ए भन्ने पोइन्ट भयो। त्यसरी बी चाहिँ -2 -3, -2 अनि -3 भनेपछि यहाँ पऱ्यो होइन बी भन्ने पोइन्ट। र त्यसरी सी भन्ने पोइन्ट चाहिँ 1 -2, 1 अनि -2 भनेको चाहिँ यहाँ पऱ्यो सी भन्ने पोइन्ट। भनेपछि यो चाहिँ के भयो त, यसरी आयो र यता, ओहो यो चाहिँ स्केल राखेर एकदम सिधा बनाउनु है हजुरहरूले। ल यहाँ त्यसपछि यहाँ होइन, यो चाहिँ के भयो त अब्जेक्ट भयो यो। र त्यसपछि इमेज चाहिँ ए ड्यास 4 3 भनेको छ। अहिले हामीले के त why equals x लाइनमा चाहिँ रिफ्लेक्ट गर्दैछौँ भनेपछि why equals x line भनेको कुन हो त, यो -1 -2 राख्दा -2, -3 राख्दा -3 होइन, यस्तो खालको 1 राख्दा 1, 2 राख्दा 2, 3 राख्दा 3, यस्तो खालको लाइन हो होइन। ल भनेपछि अब यो एक्सिस पनि देखाइदिउँ, यो चाहिँ हाम्रो रिफ्लेक्सनको एक्सिस हो। ल यो चाहिँ why equals x line होइन, यसको अबाउटमा हामीले रिफ्लेक्ट गर्दै थियौँ। भनेपछि ल यहाँबाट यता जति आएछ यता पनि त्यति नै आउनु पऱ्यो, यहाँबाट यता त्यति नै जानु पऱ्यो। भनेपछि कता बन्ला, यतातिर बन्ला होइन, र यहाँ जति छ यसको पर्पेन्डिकुलर त्यति नै आउनु पऱ्यो होइन। यो चाहिँ डट डट चाहिँ त्यो पछि बनाउँदा पनि हुन्छ, पहिला यो इमेज भरिहालौँ त। ल ए ड्यास भनेको 4 3 छ, 1 2 3 4 1 2 3 भनेपछि यहाँ बन्यो के त ए ड्यास। बी ड्यास भनेको -3 -2, -3 अनि -2 भनेको यहाँ बन्यो बी ड्यास। सी ड्यास भनेको -2 1 भनेको -2 अनि 1 भनेको यहाँ बन्यो सी ड्यास होइन। भनेपछि अब हामीले यो इमेजलाई पनि जोडिदिउँ एकचोटि। ल यहाँबाट यहाँ, यहाँबाट यहाँ र यहाँबाट यसरी जाने भयो यहाँ। भनेपछि अब यो इमेजलाई चाहिँ यसरी सेडिङ गरिदिने लास्टमा। ल भनेपछि अब यो के भयो त, एबिसी भनेको चाहिँ हाम्रो अब्जेक्ट भयो होइन, यो दिएको एबिसी। त्यसै गरी अब triangle A dash B dash C dash भनेको चाहिँ के बन्यो त, यो हाम्रो इमेज बन्यो होइन।
अनि त्यसै गरी यो एक्सिस अफ रिफ्लेक्सन भनेको चाहिँ कुन भयो त? यो वाइ इक्वल्स यक्स लाइन हैन। यसरी चाहिँ यो तिनटै कुराहरू हामीले देखाउनुपर्छ ग्राफमा प्लट गर्दा र ट्रायङ्गलहरू पनि देखाइयो र त्यसै गरी यो एक्सिस पनि देखाउन छुटाउनु भएन है त। ल भनेपछि यति नै भयो अब क्वेसन नम्बर 1 को। त्यसपछि क्वेसन नम्बर 2 हेरिहालौँ। ल भर्टिसेस अब क्वाड्रिलेटरल एबिसिडी भनेपछि एबिसिडी, ल यो क्वाड्रिलेटरलको चारवटै पोइन्टहरू दिएको रहेछ। Write the coordinates of the vertices of the image quadrilateral A dash B dash C dash D dash formed by reflecting in Y axis भनेको छ। ल रिफ्लेक्सन केमा? वाइ एक्सिसमा। ल वाइ एक्सिसमा रिफ्लेक्ट गर्दा के हुन्छ त? पी ड्यास भनेको माइनस एक्स कमा वाइ हुन्छ हैन, अघि हामीले पढिसकेको कुरा। ल भनेपछि अब यो चारवटै पोइन्टहरूलाई रिफ्लेक्ट गरिदिउँ। ए 1, 2, यसलाई के गर्दैछौँ? रिफ्लेक्ट गर्दैछौँ वाइ एक्सिसमा। भनेपछि के बन्यो त? 1, 2 चाहिँ के बन्ने भयो त? अब ए ड्यास माइनस एक्स भनेको माइनस 1, 2 हुने भयो। र त्यसै गरी बी चाहिँ के छ? 5, 4 छ, यसलाई हामीले रिफ्लेक्ट गर्दैछौँ वाइ एक्सिसमै। भनेपछि बी ड्यास भनेको चाहिँ के आउने भयो? माइनस 5, 4 होइन, माइनस एक्स कमा वाइ, यक्समा चाहिँ माइनस हालिदिने, वाइ जस्ताको तस्तै। यो 7, माइनस 2, यसलाई पनि सेम त्यही गरेको होइन। भनेपछि यो चाहिँ के भयो त? माइनस 7 माइनस 2। र त्यसरी डी 3 0, यसलाई पनि सेम त्यही गरेको, के आयो त? डी ड्यास भनेको माइनस 3, 0। ल ल त्यसपछि अब के भनेको छ फेरि हेरिहालौँ। Also reflect the quadrilateral A dash B dash C dash D dash भनेको यो पोइन्टलाई अझै रिफ्लेक्ट गर्नु छ केमा त? In the line y equals 1। ल अब y equals 1 लाइनमा अब यो आएको कोअर्डिनेटहरूलाई फेरि चाहिँ हामीले रिफ्लेक्ट गर्नु छ y equals 1 मा to get another image quadrilateral A double dash B double dash C double dash D double dash। भनेपछि अब ल PXY भन्ने कुनै एउटा पोइन्ट थियो नि, अब फेरि त्यसलाई रिफ्लेक्ट गर्नुपर्ने भयो y equals ए लाइनमा होइन। Y equals 1 भनेको छ, y equals ए को फर्मुला के हुन्छ त? पी ड्यास सरी y भनेपछि b हुन्छ है, यक्स भनेको ए हुन्थ्यो। ल पी ड्यास भनेको यक्स चेन्ज हुँदैन, 2b minus y हुन्छ होइन, y equals बीमा हामीले रिफ्लेक्ट गर्दैछौँ भने। ल भनेपछि अब यक्स कमा वाइलाई चाहिँ हामीले के गर्दैछौँ? रिफ्लेक्ट गर्दैछौँ y equals कुन लाइनमा? 1 1। भनेपछि पी ड्यास भनेको x comma 2b minus y, b भनेको 1 छ भनेपछि 2 1 जा 2 माइनस वाइ होइन, यति हो। ल भनेपछि अब यो बाँकीलाई पनि मैले यहीँ लेखिदिन्छु है त। ल भनेपछि अब फेरि यसलाई हामीले के गर्दैछौँ? रिफ्लेक्ट गर्दैछौँ y equals 1 लाइनमा होइन। यसलाई पनि हामीले के गर्दैछौँ? रिफ्लेक्ट गर्दैछौँ y equals 1 लाइनमा, यसलाई पनि रिफ्लेक्ट y equals 1 लाइनमा, यसलाई पनि रिफ्लेक्ट गर्दैछौँ y equals 1 लाइनमा। ल भनेपछि अब ए डबल ड्यास आउने भयो, योबाट बी डबल ड्यास, योबाट सी डबल ड्यास, योबाट डी डबल ड्यास। अब यिनीहरूको कोअर्डिनेटहरू के के आउँछ त्यो लेखिहालौँ। यक्स चाहिँ जस्ताको तस्तै छ होइन, यक्स चाहिँ यक्स नै छ भनेपछि माइनस 1 को माइनस 1 नै होइन। यो ए ड्यासको चाहिँ इमेज निकाल्दैछौँ भनेपछि यो हेर्नु पऱ्यो, यो अगाडिको हेर्नु भएन है त। अब भनेपछि यो माइनस 1 को माइनस 1 नै, माइनस 5 को माइनस 5 नै होइन, किन भन्दा यक्स चाहिँ के छ? सेम छ। माइनस 7 माइनस 3 चाहिँ माइनस 3 नै हुने भयो। र वाइतिर चाहिँ 2 माइनस वाइ होइन, 2 माइनस वाइ भनेपछि 2 छ, 2 माइनस वाइ भनेपछि 2 माइनस 2 0, 2 माइनस 4 माइनस 2 होइन, 2 माइनस माइनस 2 भनेको माइनस माइनस प्लस हुने भयो, 2 प्लस 2 4 भयो। र त्यसै गरी 2 माइनस 0 भनेको 2 हुने भयो। ल भनेपछि यसरी चाहिँ हामीले यो A double dash B double dash C double dash D double ड्यासको पनि कोअर्डिनेटहरू निकाल्न सक्यौँ होइन। ल यति नै भयो। अनि यहाँ represent all three quadrilaterals in a graph भनेर रहेछ। ल ग्राफमा पनि देखाउनु पर्ने भयो। कोअर्डिनेट चाहिँ 7 सम्म रहेछ यक्सतिर चाहिँ होइन, 7 माइनस 7 सम्म, वाइतिर चाहिँ 4 सम्म छ। भनेपछि त्यही अनुसारले हामीले ग्राफ चाहिँ निकाल्नु पर्यो। ल के थियो त? यक्सतिर चाहिँ 7 सम्म थियो, वाइतिर 4 सम्म, भनेपछि 5 र 8 सम्म लिउँ न। ल यसरी ग्राफ बनाउनु पर्यो सुरुमा त।
ल अब यिनीहरूलाई प्लट गर्नु पर्यो हैन। ल हेर्नलाई सजिलो हुन्छ, मैले यिनीहरूलाई चाहिँ यता तल लेख्छु है त। यसलाई यहाँ लेखिदिएँ, त्यसै गरी यो फर्स्ट इमेजहरूलाई यता लेखिदिन्छु। यो अहिले हेरेर प्लट गर्न चाहिँ सजिलो हुन्छ यो भयो भने हैन। यो निकालेको त बुझिहाल्नु भयो हैन। ल यिनीहरूलाई यहाँ लेखिदिउँ। यति भएपछि अब यहाँ हेर्दै प्लट गर्दै गरौँ। यो सबै तिनटै भ्यालुहरू चाहिँ कहाँबाट आएको, माथि हामीले यहाँ क्यालकुलेट गरेर निकालेको होइन। सुरुमा चाहिँ वाइ एक्सिसमा रिफ्लेक्ट गऱ्यौँ, किन भन्दा क्वेसनले नै पहिला वाइ एक्सिसमा, त्यसपछि फेरि अल्सो रिफ्लेक्ट त्यसलाई चाहिँ वाइ इक्वल्स 1मा भनिरहेछ भनेपछि यसरी हामीले रिफ्लेक्ट गरेको। ल अब सबभन्दा सुरुमा त वाइ एक्सिसमा रिफ्लेक्ट गरियो, यो भयो वाइ एक्सिस होइन, यो चाहिँ भयो वाइ एक्सिस। ल यसको अबाउटमा रिफ्लेक्ट गर्दैछौँ कुनलाई भन्दा A12, यो ए भन्ने पोइन्ट भयो, बी चाहिँ 5 4 5 4। ल यो बी भन्ने पोइन्ट, सी चाहिँ 7 -2, 7 अनि -2 होइन। यो प्लट गर्नु त आइहाल्छ हजुरलाई। डी भनेको 3 0, 3 0 भनेको यहाँ भयो डी। अब हामीले यसलाई यसरी जोइन गरिदिन्छौँ, ठ्याक्कै सिधा है, स्केल राखेर जोइन गर्नु है त हजुरहरूले। यो भयो र त्यसै गरी यहाँबाट यहाँ, त्यसै गरी यहाँबाट यहाँ जोइन हुने भयो होइन। ल यो चाहिँ एउटा क्वाड्रिलेटरल बन्यो होइन। ल त्यसपछि अब के हुने भयो, यसलाई चाहिँ ए ड्यास भनेको -1 2 यहाँ भन्ने भयो ए ड्यास, यो ए ड्यास भयो। र त्यसरी बी ड्यास भनेको -5 4, -5 र 4 भनेको यो भयो बी ड्यास। ल अब यसलाई यसरी हेर्दा यो वाइ एक्सिसको अबाउटमा रिफ्लेक्ट गर्दैछौँ भनेदेखि यो यता 1मा थियो भने यता 1मै हुन्छ। त्यसरी यो चाहिँ 1 2 3 4 5 यो राइटमा थियो भनेदेखि 1 2 3 4 5 लेफ्टमा आउनु पऱ्यो होइन। र त्यसरी सी चाहिँ के भयो त, 7 यता छ भने -7मा होला त्यही लाइनमा, यी -7 -2 भनेको ठ्याक्कै यहीँ होइन। यो चाहिँ A dash B dash C dash, त्यसरी डी ड्यास भनेको -3 0 भनेको यहाँ पऱ्यो। ल अब यसलाई हामीले यसरी जोइन गरिदिन्छौँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ र यसरी जोइन गऱ्यौँ भने यो चाहिँ के बन्यो त, फर्स्ट इमेज बन्यो। र त्यसपछि सेकेन्ड इमेज चाहिँ हेरौँ त, ए डबल ड्यास भनेको -1 0, -1 0 भनेको चाहिँ अब यो चाहिँ के गरेर आइरहेछ, y equals 1मा चाहिँ रिफ्लेक्ट गरेको होइन। भनेपछि y equals 1 line भनेको यो भयो। ल यो चाहिँ y equals 1 line. ल भनेपछि यो ठ्याक्कै 1 वाइको भ्यालु 1 छ नि त, त्यही भएर यहाँ बन्यो यो लाइन। र अब यसको अबाउटमा रिफ्लेक्ट गर्दैछौँ भनेदेखि के हुने भयो त, यो यहाँबाट हेर्नु पऱ्यो, 1 युनिट माथि छ भने 1 युनिट तल बन्छ नि त हो। अनि यहाँबाट पनि त्यही आइरहेछ -1 0, यो A double dash, B double dash -5 -2, -5 -2 भनेको चाहिँ यो के आयो बी डबल ड्यास होइन। यहाँबाट हेर्नु पऱ्यो क्या, 1 2 3 माथि थियो भने 1 2 3 तलै बन्छ क्या यो पोइन्ट होइन। भनेपछि यो भयो बी डबल ड्यास होइन। यो चाहिँ ग्राफिकल्ली हेर्नु पऱ्यो भने चाहिँ यसरी गनेर गर्नु पऱ्यो। हामीले के गरिरहेको छौँ, सिधै फर्मुला लगाएर निकालेको अघि होइन। भनेपछि यही फर्मुला लगाउने, यो कोअर्डिनेटहरू सिधै प्लट गर्दा पनि भइहाल्यो। ल त्यसपछि C double dash -7 4, -7 1 2 3 4 भनेको यहाँ पऱ्यो सी डबल ड्यास। अब यसमा पनि हेर्नु भयो भने यो एक्सिस हो, 1 2 3 तल थियो भनेदेखि 1 2 3 माथि भन्नु पऱ्यो। र त्यसरी डी डबल ड्यास चाहिँ -3 2, -3 1 2। ल यहाँ चाहिँ डी डबल ड्यास भन्यो भनेपछि एबाट बी जोडिदिने, बीबाट सी जोडिदिने र त्यसरी सीबाट डी जोडिदिने र डीबाट ए जोडिदिने र यो लास्टको इमेजलाई चाहिँ यसरी ह्यासिङ गरेर देखाइदिने। ल भनेपछि यसरी चाहिँ हामीले यो मल्टिपल रिफ्लेक्सन पनि गर्न सक्यौँ होइन। पहिला चाहिँ यो वाइ एक्सिसको अबाउटमा रिफ्लेक्ट गऱ्यौँ र त्यो आएको इमेजलाई फेरि यो y equals 1 लाइनको अबाउटमा फेरि रिफ्लेक्ट गऱ्यौँ होइन। भनेपछि यसरी डबल रिफ्लेक्ट पनि कसरी गर्ने भन्ने कुरो जानिहाल्यौँ। ल त्यसपछि अब क्वेसन नम्बर 3 मा हेरौँ। The vertices of the triangle ABC are, ABC तिनवटा भर्टिसेसहरू दिएर रहेछ। If the image of A is यो दिइरहेछ। ल भनेपछि यसमा के भइरहेको रहेछ भन्दा यसको एउटा इमेज रहेछ, यसलाई रिफ्लेक्ट गरेको रहेछ, ए ड्यास -3 -1 भएको रहेछ। भनेपछि यो चाहिँ कस्तो केस भयो त? पिएक्सवाई भन्ने पोइन्ट यदि हामीले लिँदैछौँ भने के भइदियो त यो पी ड्यास? अब यो यक्स हैन, 1 भनेको यक्स हो, यक्स चाहिँ के भइरहेछ पछाडिपट्टि माइनस यक्स भइदिरहेछ र यो वाइ चाहिँ 3 छ, अगाडि -3 भइरहेछ। भनेपछि यो फर्ममा गयो नि त यो त पी ड्यास भनेको माइनस वाइ माइनस एक्स हैन, यसमा रिफ्लेक्ट भइरहेछ। भनेपछि अब यो माइनस वाइ माइनस एक्स कुन चाहिँमा थियो यो एकचोटि हेरिहालौँ त ल। माइनस वाइ माइनस एक्स भनेको reflection y equals minus x लाइनमा रहेछ। ल भनेपछि एक्सिस अफ रिफ्लेक्सन आइहाल्यो हैन। This is reflection on line y equals minus x को चाहिँ रिफ्लेक्सन रहेछ। ल y equals minus x को रिफ्लेक्सन रहेछ भन्ने कुरा थाहा भइसक्यो हामीलाई हैन। ल ओके, अब B number, on the basis of the same axis of reflection find the coordinates of the remaining vertices। ल भनेपछि ए को त आइसक्यो, अब बी र सी को निकाल भनेको छ। 6 3 रिफ्लेक्ट गर्नु पर्यो y equals minus x मा भनेको बी ड्यास के हुन्छ minus y minus x, minus y अनि माइनस यक्स। र त्यसरी सी चाहिँ कति छ 3 -2 छ भनेदेखि रिफ्लेक्ट गर्नु पर्यो y equals minus एक्समा। सी ड्यास चाहिँ के आयो त माइनस वाइ भनेको 2 हुने भयो होइन, किन भन्दा पहिल्यै माइनस छ, माइनस माइनस गऱ्यो भने प्लस, यहाँ चाहिँ माइनस यक्स। ल भनेपछि ए ड्यास पनि आयो, यो पहिल्यै दिएको, बी ड्यास पनि आयो, सी ड्यास पनि आयो होइन। त्यसपछि C number represent triangle ABC and triangle A dash B dash C dash on the same graph. ल भनेपछि यो यक्समा 6 सम्म चाहियो, वाइमा -6 सम्म चाहियो होइन, त्यही अनुसारले हामीले ग्राफ लिनु पर्यो। ल ल ओके, यो एउटा ग्राफ लियौँ हामीले। अब यसमा के के दिएको छ एकचोटि यहाँ लेखौँ, सजिलो हुन्छ अहिले प्लट गर्न। ल यो एबिसीहरूको होइन, र त्यसै गरी A dash B dash C ड्यासहरूको पनि यता कपी गरौँ, अहिले सजिलो हुन्छ। ल अब यसमा हेर्दै प्लट गर्दै गरौँ है त। ल ए चाहिँ 1 3 रहेछ, 1 3 यहाँ पऱ्यो ए। बी चाहिँ 6 3 6 3 यहाँ पऱ्यो बी। 3 -2 3 अनि -2 भनेको यहाँ पऱ्यो के त सी भन्ने पोइन्ट। अब यो चाहिँ ट्रायङ्गल भयो, स्केल लगाएर स्ट्रेट लाइनले जोइन गर्ने। ल यो एउटा ट्रायङ्गल बन्यो। त्यसपछि एक्सिस चाहिँ के आयो त y equals minus x. Y equals minus एक्सको चाहिँ कस्तो हुन्छ त्यो एक्सिस, एक्सको भ्यालु 0 राख्दा वाइको भ्यालु पनि 0 आउँछ। एक्सको भ्यालु यदि मैले 1 राखिदिएँ भने वाइको भ्यालु -1 आउँछ, भनेपछि 1 राख्दा -1, भनेपछि यस्तै गरेर यता यता प्लट हुँदै जान्छ होइन। भनेपछि यसको एक्सिस चाहिँ कस्तो बन्यो त, यहाँबाट आउनु पर्यो। ल यसको एक्सिस चाहिँ यो हजुरहरूले स्केल लगाएर एकदम सिधा बनाउनु है। ल यस्तो खालको एक्सिस बन्यो होइन। भनेपछि अब यसको आउटमा रिफ्लेक्ट गर्नु पर्यो भनेदेखि अब यो सी यहाँ थियो भने यसको ठ्याक्कै पर्पेन्डिकुलर यतातिर आउला। ल ल अब यो कोअर्डिनेटै हेरेर प्लट गरौँ न, -3 -1, -3 अनि -1 भनेको यहाँ पऱ्यो, यो ए ड्यास भयो। बी ड्यास चाहिँ -3 -6, -3 अनि -6 भनेको यहाँ, यो भयो बी ड्यास। त्यसरी सी ड्यास भनेको चाहिँ 2 -3, 2 -3, यहीँ पऱ्यो सी ड्यास, एउटा मात्र ड्यास। ल भनेपछि अब यिनीहरूलाई यसरी जोइन गरिदिने र यो चाहिँ के बन्यो त इमेज ट्रायङ्गल बन्यो होइन। ल र यो इमेज बनेकोलाई चाहिँ यसरी ह्यासिङ गरिदिने, यति गर्ने बित्तिकै सकिहाल्यो। ल एबिसी पनि प्लट गरियो र यिनीहरूलाई चाहिँ यसरी यो दुईटालाई जोइन गराइदिने। ल र यो बी र बी ड्यासलाई पनि जोइन गराइदिने र यति भएपछि सकिहाल्यो। र अगाडिकोमा पनि हामीले जोइन गरेको थिएनौँ भने यसमा पनि जोइन गरिदिनु है त। ल यसलाई यसमा, त्यसपछि ए र ए, त्यसरी डी र डीलाई चाहिँ यसरी जोइन गरिदिने र त्यसरी सी र सीलाई यसरी जोइन गरिदिने हैन। यो सुरुको रिफ्लेक्सन, त्यसपछि दोस्रो रिफ्लेक्सनमा फेरि यहाँबाट यहाँ आइरहेको थियो सी, बीबाट बी ड्यासमा गइरहेको थियो, त्यसरी डीबाट यहाँ डीमा र ए चाहिँ यहीँ बसिरहेको थियो हैन, अथवा यहाँबाट यहाँ गइरहेको रहेछ। ल यसरी चाहिँ हामीले त्यही यो अब्जेक्टको पोइन्ट र इमेजको पोइन्टलाई चाहिँ जोइन गरिदिने, त्यति त हो। ल अब यति भइसकेपछि हामीले अब यो रिफ्लेक्सनको सबै क्वेसनहरू गर्न सक्ने भयौँ होला हैन। र यहीसँग रिलेटेड चाहिँ एउटा एक्सर्साइज छ 3.2a, जुन चाहिँ यही रिफ्लेक्सनसँग रिलेटेड छ र यसमा क्वेसन नम्बर 5, 6, 7, 8, 9 सम्म रहेछ। यो चाहिँ एकचोटि ट्राई गर्नु र यसको पनि सोलुसन चाहिँ यही च्यानलमा भेट्नुहुन्छ है त। हस्, thank you.